नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। विभिन्न उद्योगको बिजुलीको लाइन काटिएपछि व्यवसायी आक्रोशित। प्रधानमन्त्रीले तत्काल सुनवाई नगरे उद्योगको ताला चाबी बुझाउने निर्णय।
अङ्ग प्रत्यारोपणबारे सकारात्मक बनी आफ्नो ठाउँबाट योगदान गर्न प्रधानमन्त्री दाहालको आग्रह। अङ्गदानका निम्ति सबैलाई प्रोत्साहन गर्न सुझाव।
मुगुको सोरु गाउँपालिका स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय स्वास्थ्यकर्मीमाथि चरम जातीय विभेद, जातकै कारण अपमान र तिरस्कार भोग्नु परेको गुनासो।
भोजपुरको तिवारी भन्ज्याङ अधेरीघाट पञ्चकन्या कृषि सडक स्तरोन्नति गरिँदै सडक कालोपत्रे भए पश्चात कृषिजन्य उत्पादनले सहजै बजार पाउने विश्वास।
र नेपाल सुपर लिग फुटबलमा लुम्बिनी र वीरगञ्ज बीच खेल जारी। दोस्रो खेलमा आजै काठमाडौँ र ललितपुर बीच भिडन्त।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अङ्ग प्रत्यारोपणबारे सकारात्मक दृष्टिकोण बनाई आफ्नो ठाउँबाट योगदान गर्न सम्पूर्ण नेपालीहरूमा अपील गरेका छन्। आज बिहान काठमाडौँमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालद्वारा आयोजित सम्मेलनमा बोल्दै प्रधानमन्त्रीले मस्तिष्क मृत्युपछि अङ्गदानका निम्ति सबैलाई प्रोत्साहन गर्नुपर्ने बताए।
मरेपछि खरानी भएर जाने अङ्गहरू दान गर्दा धेरै मानिसले पुनर्जीवन पाउन सक्छन्। यो भन्दा पुण्यको काम, यो भन्दा धर्मको काम अरू केही हुँदैन भनेर म अपिल गर्न चाहन्छु। मानव हुनुको नाताले कलेजो, मृगौला, मुटु, फोक्सो लगायतका अङ्ग फेल भएर मृत्युको मुखमा पुगेका बिरामीहरूलाई बचाउन प्रयास गर्नु सबै मानवको साझा कर्तव्य र जिम्मेवारी पनि हो। तसर्थ अङ्ग प्रत्यारोपणको यस राष्ट्रिय अभियानबारे सकारात्मक दृष्टिकोण बनाई आफ्नो ठाउँबाट योगदान गर्न म सम्पूर्ण नेपालीहरूसँग हार्दिक अपिल गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले मरेपछि खरानी भएर जाने अङ्गहरू दान गर्दा धेरै मानिसले पुनर्जीवन पाउने बताए। उनले मानव हुनुको नाताले कलेजो, मृगौला, मुटु, फोक्सो लगायतका अङ्ग फेल भएर मृत्युको मुखमा पुगेका बिरामीहरूलाई बचाउन प्रयास गर्नु सबै मानवको साझा जिम्मेवारी भएको उल्लेख गरे। मस्तिष्क मृत्युपछि अङ्गदान गर्ने सम्बन्धी विषयमा राष्ट्रिय प्रत्यारोपण केन्द्रले गरेको प्रयास सराहनीय रहेको उल्लेख गर्दै उनले आफूले पनि अङ्गदानको घोषणा गरिसकेको बताए।
राष्ट्रपति रामचन्द्र पौडेल उद्योगीहरूको भेलालाई सम्बोधन गर्न विराटनगर पुगेका छन्। नेपाल उद्योग परिसंघ कोशी प्रदेशले आयोजना गर्ने प्रजातन्त्र सेनानीको सम्मान तथा उद्योगीहरूको भेलालाई सम्बोधन गर्न उनी विराटनगर पुगेका हुन्। उनले विराटनगर स्थित एक होटलमा केही समय त्यहाँका राजनीतिक तथा औद्योगिक क्षेत्रका व्यक्तिसँग भेटघाट समेत गरेका छन्। राष्ट्रपति पौडेल परिसंघको कार्यक्रममा सहभागी बनेर आजै दिउँसो काठमाडौँ फर्किने सचिवालयले जनाएको छ।
नेपाली कांग्रेस बागमती प्रदेशको पहिलो सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको छ। सम्मेलनको सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। सम्मेलनमा विधान बमोजिम 782 प्रदेश सम्मेलन प्रतिनिधि बागमती प्रदेशभित्रका कांग्रेस सांसद क्षेत्रीय सभापतिको सहभागिता रहनेछ। सम्मेलनमा राजनैतिक, सांगठनिक र आर्थिक प्रतिवेदन पेश गरिनेछ। कांग्रेसले यस अघि लुम्बिनी, गण्डकी र मधेस प्रदेशको प्रदेश अधिवेशन गरिसकेको छ। सम्मेलनका क्रममा संस्थापन पक्ष र शिखर पक्षबीच वरीयता विवाद देखिने गरेको छ।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक आज पनि बसिरहेको छ। पुस 2 र 3 गते लगातार 2 दिन बसेको सचिवालय बैठकले पार्टीको महाधिवेशन मिति तय गर्नेदेखि विधान संशोधन मस्यौदामाथि छलफल गर्दै आएको छ। महाधिवेशन केन्द्रित विधान संशोधन, विधि संरचना लगायतका बारेमा छलफल भइरहेको बताइए पनि सचिवालयले यी विषयलाई टुङ्ग्याउन सकेको छैन। 3 गते बसेको सचिवालय बैठकले पूर्व निर्धारित केन्द्रीय परिषद बैठक र अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेका थिए। आजको बैठकमा पार्टीको 3 सदस्यीय मस्यौदा समितिले पेश गरेको विधानमाथि छलफल जारी रहने जनाइएको छ।
नेपाल विद्युत प्राधिकरणले झ्याप्पै बत्ती काटिदिएपछि छटपटिएका ठूला उद्योगीहरूले सरकारलाई धम्क्याउन सुरु गरेका छन्। शुक्रबार प्राधिकरणले चारवटा उद्योगको बत्ती काटेपछि शनिबार छलफलमा बसेका उद्योगीहरू सरकारलाई चाबी बुझाउने धम्की दिएका हुन्। उद्योग वाणिज्य महासंघमा झण्डै 2.5 घण्टा छलफल गरेका उद्योगीहरूले पहिलो चरणमा प्रधानमन्त्रीसँग आग्रह गर्ने, त्यति गर्दा पनि बत्ती नदिए उद्योगको चाबी सरकारलाई बुझाउने निष्कर्ष निकालेका छन्। कानुनी राज्यमा कानुनी उपचार खोज्ने उद्योगी पशुपति मुरारकाले बताए।
हामी राज्यसँग भिड्न जाने कुरा आउँछ, राज्यसँग कसरी भिड्नु भन्नु न, तर कानुनी राज्य हो, रुल अफ ल लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब सबैलाई गएर हारगुहार गर्छौँ, भन्छौँ यस्तो यस्तो स्थिति छ, तपाईँहरू राज्यको कानुन यदि लगाउन सक्नुहुन्छ भने कानुन लगाइदिनुहोस्।
त्यसो भने तपाईँहरू अब अदालत जाने,
हो, जहाँ जानुपर्छ जाउँला सम्बन्धित ठाउँमा, होइन? मैले अदालत जाने होइन, होइन, सुन्नुहोस् न, तपाईँ आफ्नो वर्ड मेरो मुखमा नराख्नुहोस् न।
किनभने प्रधानमन्त्रीबाट त सुनवाई भएन, 4 महिना अगाडि भन्नुभयो, फेरि उहाँले काट्दै भन्नुभयो।
हामीलाई जे गर्नुपर्छ गरौँला, सकेनौँ भने उद्योगको साँचो राज्यलाई बुझाइदिउँला।
मुरारकाको उद्योग अर्घाखाँची सिमेन्टले 1 अर्ब 30 करोड रुपैयाँ बक्यौता नतिरेको भन्दै प्राधिकरणले बुधबारबाट बत्ती काटिदिएको छ। तर उनले बिजुलीको तिर्नुपर्ने पैसा नियमित रूपमा तिरिरहेको दावी गरेका छन्। अर्का उद्योगी पवन गुल्यानले पनि नियमित पैसा तिरे पनि जबरजस्त लाइन काटेर प्राधिकरणले उद्योग बन्द गराएको जिकिर गरेका छन्। कुनै सम्झौता र बिल बिना नै जबरजस्त पैसा तिर भनेको भरमा आफूहरू पैसा तिर्न नसक्ने उनको भनाइ छ।
एकैचोटि 73 करोडको बिल आउनु भनेको यही हो कि यो चाहिँ 3 वर्षपछि आएको बिल हो, त्यसको आधार के छ भनेर सोद्धाखेरि नै जवाब छैन। त्यो यदि तपाईँहरूले पत्र हेर्नुहुन्छ भने त्यो हसुवातालमा एउटा यदि छुट हो भने छुट लेख्नु पर्यो, होइन? के कारण हो, के कारणले आयो भन्ने कुरा त डिटेल आउनु पर्यो नि त, सबै सिटहरू आउनु पर्यो। 73 करोडको छुट बिल आउँछ भन्ने त्यो त कुनै न कुनै त्यसको आधार हुनु पर्यो। आधार त आजसम्म दिएको छैन, हामीले कतिचोटि माग्यौँ त्यो पनि दिएको छैन। टिओडी मिटर हामी लोड सेडिङमा बसेका छौँ कि छैनौँ, म यहाँहरूलाई सबैलाई अनुरोध गर्न फेरि पनि के चाहन्छु भने तपाईँहरूले गएर एनइएलाई सोध्नु पर्यो कि उहाँहरू टिओडी मिटरमा बस्नु भएको छ कि छैन, उहाँहरूले भनिराख्नु भएको छ, जसरी हामीलाई सोध्दै हुनुहुन्छ त्यसरी नै त्यता सोध्नु पर्यो कि यो चाहिँ टिओडी मिटर डाउनलोड गरेर हामी लोड सेडिङको तालिकामा बसेका छौँ कि छैनौँ, यो कुरा चाहिँ हेर्नु पर्यो। बिल पनि दिएको होइन, बिल पनि आएको छैन, एउटा चिठी आएको छ, सानो चिठी आएको छ, एउटा खेसरा सानो चिठी, 4 लाइनको चिठी आएको छ, त्यो हेर्नुहोस्। त्यसरी चाहिँ यो के हचुवातालमा चल्छ?
कल्याणको उद्योग रिलायन्स स्पिनिङ मिल्सले डेडिकेटेड लाइनको 1 अर्ब 94 करोड रुपैयाँ नतिरेको प्राधिकरणको दावी छ। यस्तै जगदम्बाले मात्र 4 अर्ब 14 करोड तिर्न बाँकी छ। घोराही सिमेन्टले 1 अर्ब 36 करोड रुपैयाँ नतिरेको भन्दै यी उद्योगहरूको लाइन काटिदिएको छ। तर प्राधिकरणले लाइन काटेको प्रति उद्योग वाणिज्य महासंघले आपत्ति जनाएको छ। प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने महासंघले जनाएको छ।
समस्या कहाँ हो भन्दा प्रिमियमको हो। त्यो प्रिमियमको बिल 3 वर्षपछि आयो। त्यस हुनाले यो 3 वर्षपछि आएको हुनाले समस्या आएको हो र यसको पनि प्रमाण दिनुहोस्, प्रमाणसहित दिनुभयो भने हामी चाहिँ तयार छौँ। जस्तो विद्युत प्राधिकरणको नियममा के भनिएको छ भने तपाईँको टिओडी मिटरको चाहिँ नि उहाँहरूले चाहिँ डाउनलोड गरेर राख्नुपर्छ। एक वर्षमा चाहिँ नि रेकर्ड डाउनलोड गरेर राख्नु, त्यो रेकर्ड अनुसार हामीलाई देखायो भने देखिन्छ नि त। त्यो देखिएपछि त्यो प्रमाण भएमा तिर्छु भन्ने कुरा त उद्यमीहरूले हिजोको दिनमा पनि भनेको छ, आजको दिनमा त्यो भनिरहेको छ। त्यस हुनाले समस्या समाधान गर्नलाई हामी सरकारले चाहिँ पहल गरोस्।
धेरै बक्यौता भएका उद्योगबाट लाइन काट्न सुरु गरेको प्राधिकरणले पैसा नतिर्ने अन्य उद्योगको पनि लाइन काट्ने बताएको छ। 2072 सालबाट उद्योगीहरूले ट्रङ्क र डेडिकेटेड लाइनको सुविधा लिन थालेका थिए। मुलुकले चरम ऊर्जा संकट खेपिरहेको बेला बिजुली नभएका कारण उद्योगीहरूले उत्पादनमै कटौती गर्नु परेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको यही पुस 10 गते एक वर्ष पुग्दैछ। तर यो एक वर्षमा प्रचण्ड नेतृत्वको सरकारले मुलुकमा सुशासन कायम गर्न नसकेको, देशमा भ्रष्टाचारका काण्डै काण्ड मचिएको र मुलुकको अर्थतन्त्र समेत सुधारिन नसकेको भन्दै आलोचना भइरहेको छ।
आफ्नो कार्यकालको एक वर्ष बित्नै लाग्दा समेत सरकारको काम सोचे जस्तो नभएपछि प्रधानमन्त्री प्रचण्ड मन्त्रीमण्डल नै हेरफेर गरेर कामको गति बढाउने तयारीमा जुटेका छन्।
आफ्नो मन्त्रीमण्डलमा भएका मन्त्रीहरूलाई कार्य सम्पादन सम्झौता नै गरेर काम गर्न भने पनि त्यसको परिणाम नआएपछि पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड छटपटीमा देखिन्छन्। यसअघि पनि मन्त्रीमण्डल हेरफेरको कुरा उठे पनि तत्कालै मन्त्रीमण्डल हेरफेर नगर्ने बताएका प्रचण्डले शुक्रबार भने मुखै खोलेर मन्त्रीहरू फेर्ने बताए। मोराङको मिक्लाजुङ 5 मा माओवादीले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले आफ्नो कार्यकाल एक वर्ष पुगेको अवसरमा पुस 10 गते विशेष सम्बोधन गर्ने र त्यसपछि नयाँ प्रक्रियाबाट जनताका काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले प्रतिबद्धता अनुसार काम नभए मन्त्री फेरेर भए पनि कामलाई गति दिने उद्घोष गरे।
10 गते मेरो 1 वर्ष पुरा हुन्छ। 10 गतेका दिन नै म राष्ट्रको नाममा सम्बोधन गर्ने र अनि 11 गतेबाट नयाँ प्रक्रियाबाट विकास निर्माण र जनताका सेवाका कामहरू अगाडि लाने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। तपाईहरुलाई थाहा छ, मैले सिंहदरबारमा विभिन्न मन्त्रालयहरूलाई बोलाएर उनीहरूका कामहरू कसरी भएका छन्, अब ठिक ढङ्गले काम भएन, आफूले प्रतिबद्धता व्यक्त गरेर सहमति जनाएका काम पनि कतिपय मन्त्रालयले पुरा गरेका छैनन्, त्यस्ता मन्त्रालयलाई पुनर्गठन मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको छु।
प्रचण्ड प्रधानमन्त्री बनेको 11 महिना बित्यो। उनले यो 11 महिनामा 11 पटक मन्त्रीमण्डल हेरफेर गरेका छन्। तर 11 पटकसम्म मन्त्रीमण्डल विस्तार गर्दा समेत उनको क्याबिनेटमा भएका मन्त्रीहरू गुमनाम जस्तै छ। त्यस्ता मन्त्रीहरूलाई प्रचण्डले रेड जोनमा राखेर कार्य मूल्याङ्कनको आधारमा हेरफेर गर्ने तयारीमा जुटेको उनी निकट नेताहरू पनि बताउन थालेका छन्। कतिलाई त कुन मन्त्रालयमा को मन्त्री छन् र उसले के काम गरिरहेको छ भन्ने समेत जनतालाई जानकारी छैन। 2 उप प्रधानमन्त्री, 19 मन्त्री र 3 राज्य मन्त्रीले 10 महिनादेखि 1 वर्षसम्मको समय गुजारिसकेका छन्। मन्त्रीहरू कामकाजी हुने, प्रधानमन्त्रीलाई सघाउने भन्दा दल र गुटको कोटा पुरा गर्ने, मन्त्रीको झन्डायुक्त गाडी चढ्ने र स्टन्टबाजीमा रमाउने भन्दा माथि उठ्न सकेका छैनन्, जसका कारण मन्त्रीसँग प्रचण्ड रुष्ट हुँदै आएका छन्। रेड जोनमा परेका मन्त्रीहरू हटाइहाल्न भने प्रधानमन्त्री प्रचण्डलाई सकस देखिएको छ, किनकि प्रधानमन्त्री प्रचण्डलाई सत्ता जोगाउनु पर्ने अर्को सकस पनि उत्तिकै छ। मन्त्री हेरफेर गर्ने कुरा बाहिर गरे पनि दाहाल एक्लैले भने गर्न सक्ने अवस्था छैन।
फेर्नेतिर होइन, अब हामीले एउटा सिस्टम क्रिएट गरौँ जहाँ नेपाली जनताले बोलेको चिज, अहिले के बोलेको छ, नेपाली जनताले नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाएको छ र सबैभन्दा ठुलो पार्टीको कुनै पनि कोअलिसनमा उसको पार्टीको नेता अथवा छानेको व्यक्ति।
प्रचण्ड नेतृत्वको सरकारमा अन्य विभिन्न 7 दल सहभागी छन्। मन्त्री हेरफेर गर्नु पर्यो भने प्रचण्डले अन्य दलहरूको सल्लाह अनुसार मात्रै गर्न सक्नेछन्। तर मन्त्री हेरफेरको विषयमा प्रमुख सत्ता घटक ठुलो दल नेपाली कङ्ग्रेससँग समेत छलफल गरेको छैन। सरकारमै रहेका अन्य दलहरू पनि मन्त्रीमण्डल हेरफेरबारे बेखबर देखिएका छन्।
झण्डै 2 वर्षदेखि युक्रेनसँग भिडिरहेको रुसले युद्ध अपराध मचाएको छ। अन्तर्राष्ट्रिय सन्धिको उल्लङ्घन गर्दै रुसले नेपाली युवालाई युद्धमा होमेको छ। अनेक प्रलोभन देखाउँदै सेनामा भर्ना गराएको रुसले नेपाली युवालाई बलिको बोका बनाउँदै आएको छ।
शक्तिको उन्माद देखाउँदै 2 वर्षदेखि युक्रेनमाथि हमला गरिरहेको रुसले नेपालीमाथि युद्ध अपराध गरेको छ। बेरोजगारीले छटपटेका युवाहरूलाई मोटो रकम दिने लालच देखाएर रण मैदानमा होमेको छ। अरू देशको नागरिकलाई सेनामा भर्ती गर्न सम्बन्धित देशसँग सम्झौता हुनुपर्छ, तर नेपाल सरकारले थाहै नदिई रुसले नेपाली युवालाई धमाधम भर्ना गर्दै युद्ध मैदानमा पठाएको छ, जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत हो। रुसी सेनामा नेपालीलाई भर्ती गर्नु पूर्ण रूपमा गैर कानुनी हो। विदेशी सेनामा नेपाली नागरिक भर्ना सम्बन्धमा परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत दुई देश बाहेक अन्य विदेशी सेनामा भर्ना हुन अनुमति नै छैन। नेपालले भारत र बेलायत सरकारको बीचमा सन् 1947 नोभेम्बरमा भएको त्रिपक्षीय सन्धि बाहेक अन्य देशसँग त्यस्तो सन्धि गरेको छैन। यही सन्धिका आधारमा बेलायत र भारतले नेपाली युवालाई भर्ना लिन पाए पनि अन्य देशले भने यो काम गर्न पाउँदैन। तर रुसले आफ्नो स्वार्थ पुरा गर्न नेपाली युवाहरूलाई गैर कानुनी तवरबाट प्रयोग गरिरहेको छ, जसले विज्ञहरू रुसले गरेको युद्ध अपराधको संज्ञा दिन्छन्। उनीहरू भन्छन् नेपाल सरकारले कडाइका साथ एक्सन लिनुपर्छ।
रुस र युक्रेनको युद्धमा दुवैतर्फ, रुसको तर्फबाट पनि युक्रेनको तर्फबाट पनि नेपालीहरू चाहिँ लडाइँमा होमिएका छन् र दुवैतर्फ हताहती नेपालीहरू चाहिँ भएका छन्, जुन चाहिँ एउटा हाम्रो न रुससँग न युक्रेनसँग कुनै पनि देशसँग हाम्रो चाहिँ यो सैनिक सम्झौताहरू छैन। अहिले भारत र बेलायत बाहेक अन्य देशहरूसँग चाहिँ छैन। त्यो रूपमा नेपालीहरू चाहिँ भिक्टिमाइज भइरहेका छन्।
अहिलेसम्म रुस र युक्रेनबीच युद्ध रोकिएको छैन, जहाँ धेरै नेपालीहरू मारिएको खबरहरू बाहिरिरहेको छ। यसबारे विभिन्न फरक फरक तथ्याङ्क बाहिर आइरहेको छ। अहिलेसम्म झन्डै 2000को हाराहारीमा नेपालीहरू रुसी सैनिकमा भर्ती भएको र युद्धमा दर्जनभन्दा बढी नेपाली हताहती भएको खबर आइरहेको छ। केही नेपाली युक्रेनी सेनाको कब्जामा रहेको समेत रुसबाट खबर आइरहेको छ। तर सरकारले अहिलेसम्म रुसी सेनामा भर्ती भएका 7 जना नेपालीको मृत्यु भएको आधिकारिक पुष्टि गरेको छ। नेपालीमाथि युद्ध अपराध भइरहँदा सरकारले हालसम्म कुनै ठोस पहल गर्न सकेको छैन। उनीहरूले उद्धार गर्न त परको कुरा, धमाधम तस्कर मार्फत गइरहेका युवा रोक्न समेत सकेको छैन।
संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँती अभिव्यक्तिकै कारण विवादमा तानिएका छन्। नेपालको राजनीतिमा आफ्नै बोलीका कारण पदच्युत भएका थुप्रै विशिष्ट व्यक्तिका उदाहरण छन्।
उच्च पदमा बसेर बोल्न पाए भन्दैमा जे पनि बोल्दै हिँड्ने बानीका कारण संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती यति बेला विवादमा तानिएका छन्। तालीको वर्षासँगै उत्तेजित भएका मन्त्री किराँतीले धार्मिक द्वन्द्वको बिउ रोप्ने खालको अभिव्यक्ति दिँदा उनी चौतर्फी आलोचित बनेका छन्।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने गरी उत्तेजक र गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै सडकमा किराँतीको राजीनामाको आवाज उठेका छन्। सत्ता गठबन्धन दलभित्रै मन्त्री किराँतीको अभिव्यक्तिले हलचल ल्याएको छ। सत्ता साझेदार दलहरू नै मन्त्री किराँतीले राजीनामा दिनुपर्ने पक्षमा देखिएका छन्।
मन्त्री जस्तो व्यक्तिले के कुरा कसरी बोल्ने उहाँले बुझ्नुपर्ने हुन्छ र जुन किसिमको अभिव्यक्ति आयो, किनभने त्यो कार्यक्रममा म स्वयं उपस्थित थिएँ, उहाँले बोल्नु भएको कुरा गैर जिम्मेवारी कुरा हो, गलत इन the sense यो एक किसिमको धार्मिक स्थिरतालाई भड्काउने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
मन्त्री किराँती भने कुनै पनि हालतमा पदबाट राजीनामा नदिने अडानमा छन्। केही दल र नेताहरूले कुरै नबुझी आफ्नो राजीनामा मागेको भन्दै कसैले विरोध गर्दैमा आफूले राजीनामा नदिने उनको अडान छ।
यदि बोल्नु भएको हो भने त्यो चाहिँ राजनैतिक स्टन्टबाज हो। त्यो आफ्नो निर्धारित तपाईँको लक्ष्य छैन। भिड हेरेर तपाईँको चाहिँ प्रतिक्रिया दिइन्छ, भिड हेरेर प्रतिक्रिया दिनेले समुद्र तार्दैन। यदि अन्तर्निहित ढङ्गले ती चिजहरू चाहिँ हृदयको अन्तरकुन्तरमा थियो भने चाहिँ खास्टोले छोपेको बिरालो म्याउ गरो।
बोलीको ठेगान नै नभएका कारण आलोचनाको शिकार हुनेमा मन्त्री किराँती पनि थपिएका छन्। पद अनुसारको बोली र व्यवहार नहुँदा केहीले पदबाटै राजीनामा दिनु परेको इतिहास छ। विवादित अभिव्यक्ति र व्यवहारकै कारण पदबाट राजीनामा दिने पहिलो सूचीमा गोकुल बास्कोटा पर्छन्। तत्कालीन सूचना प्रविधि तथा सञ्चार मन्त्री रहेका बास्कोटाले मन्त्रालयका कर्मचारीलाई अश्लील शब्दले गाली गर्दै दलालसँग कमिसनको कुरा गरेको अडियो सार्वजनिक भएपछि पदबाटै राजीनामा दिनु परेको थियो। तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले पनि बोलीकै कारण पदबाट राजीनामा दिनु परेको थियो। बङ्गलादेशमा अध्ययन गर्ने नेपाली छात्रहरूप्रति आपत्तिजनक अभिव्यक्ति दिएपछि तत्कालीन कानुन मन्त्री तामाङले आफूले बोलेका शब्दहरूप्रति क्षमा माग्दै रुँदै राजीनामा दिएका थिए।
निरन्तर काम गरिरहँदाखेरि काम गर्ने नै सन्दर्भमा यी सबै विषयहरू वास्तवमा यस्तो ढङ्गले आयो कि मेरो पार्टी, आम नेपाली जनता र सम्पूर्ण मिडिया जगत वास्तवमा दुखित हुनुपर्ने अवस्था सिर्जना भयो।
विवादास्पद अभिव्यक्तिकै कारण मन्त्री पदबाट हात धुनेमा रक्षा मन्त्री तथा हालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी पनि पछाडि छैनन्। केही वर्ष अघि मधेसका 22 जिल्लाले निर्णय गरेर छुट्टिन्छु भन्यो भने कसले रोक्छ भन्ने भाषण गरेपछि उनले पनि मन्त्री पदबाटै हात धोएका थिए। केही वर्ष अघि तत्कालीन कृषि मन्त्री हरि पराजुलीले पनि यस्तै हरकतले मन्त्री पद गुमाएका थिए। महिलामाथि अश्लील हरकत गरेपछि उनले पदबाट राजीनामा दिन बाध्य भएका थिए। तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले पनि केही वर्ष अगाडि अश्लील बोल्दै गाली गलौज सहितको अडियो बाहिरिएपछि विवादमा मुछेका थिए। बोली र व्यवहारकै कारण यस्ता धेरै उच्च पदस्थहरूले पदबाटै हात धोएकाहरूको सूची लामै छ। समर्थकको तालीले जोसमा होस गुमाएर अभिव्यक्ति दिँदा भिआइपीहरू पनि बेला बेलामा फन्दामा पर्दै आएका छन्।
समाजवाद निर्माण गर्ने संकल्प लिएको समाजवादी मोर्चा पछिल्लो समय आफै सुस्ताएको छ। सहभागी दलहरू आफ्नै आन्तरिक किचलोमा रुमालिँदा समाजवादी मोर्चा निष्क्रिय जस्तै देखिएको हो।
समाजवाद निर्माण गर्ने प्रमुख लक्ष्य लिएको समाजवादी मोर्चा यतिखेर सुस्ताएर बसेको छ। गत असार 4 गते सत्तारूढ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा मिलेर बनेको मोर्चा पुस महिनामै सुस्ताएको हो। भदौ 4 गते यता मोर्चाको एउटा बैठक समेत बस्न सकेको छैन। भदौ 4 गतेको बैठकले 7वटै प्रदेशमा सन्देश सभा गर्ने र प्रदेशदेखि स्थानीय तहसम्म संरचना विस्तार गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार प्रदेश सभा सम्पन्न गरेपछि एकपटक पनि मोर्चाको बैठक बसेको छैन। जुन गतिका साथ मोर्चा बनाइएको थियो सोही गतिका साथ नै मोर्चा सुस्ताउँदै आएको छ। मोर्चामा सहभागी दलहरू आफ्नै आन्तरिक किचलोमा रुमलिँदा मोर्चा ओझेलमा परेको छ। मोर्चाको घटक नेकपा माओवादी केन्द्र सत्ता यात्रामा व्यस्त छ। नेकपा एकीकृत समाजवादी महाधिवेशनमा व्यस्त हुँदा जसपा भने आफ्नै आन्तरिक किचलोले बेरिएको छ। मोर्चाको प्रमुख दल तथा प्रधानमन्त्री प्रचण्ड नै भएको समयमा मोर्चाकै घटक नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतमाथि जारी भएको पक्राउ पुर्जीले मोर्चालाई अझै शिथिल बनाएको छ। त्यसो त मोर्चाको घोषणा गर्दा दलका नेताहरूबीच नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। एउटा पार्टीको नेतृत्व समयावधि 4 महिना रहने सहमति भएको थियो। मोर्चाको सुरुवाती नेतृत्व नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेको 6 महिना पुग्दा समेत दलहरूले यसमा चासो दिएका छैनन्। नेताहरूबीच भएको सहमति अनुसार नेपालको समयावधि सकिसकेको छ, तर त्यो कुरालाई मोर्चाका दलहरूले नजरअन्दाज गरेका छन्। नेताहरूको व्यस्तताको कारण समाजवादी मोर्चाको काम अगाडि बढ्न नसकेको नेताहरू बताउँछन्।
अहिले हाम्रो 3 महिने अभियान चलेको छ, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चाहिँ भनेर हो भनेर अहिले अभियानमा हो हामी अभियानमा गयौँ।
मोर्चा पनि गठन भएर होइन चलिरहेको छ। मोर्चा अहिले एक्टिभ भएन भन्ने नि।
यो अभियान चाहिँ अब पुस 15 गते सकिन्छ, सम्पन्न हुन्छ। त्यसपछि हामीले तुरुन्तै अहिले विधान सम्मेलन चाहिँ गर्ने भनेका चाहिँ छौँ। पार्टीको विधान सम्मेलन चाहिँ हुन्छ। विधान सम्मेलनपछि हामीले पार्टीको विशेष महाधिवेशन गर्ने भनेका चाहिँ छौँ। हामी विशेष महाधिवेशनसम्म गइपुग्दा हामीले जो जोसँग हामीले पार्टी एकता गर्ने भनेका चाहिँ छौँ नि, छलफल चलिरहेको चाहिँ छ नि, त्यो छलफल एकदम अहिले नजिक नजिक पुगेको चाहिँ छ। त्यसो भए हुनाले हामी त्यहाँसम्म गइपुग्दा हामीले पार्टी एकता चाहिँ गर्ने कुरा हुन्छ।
समाजवादको नेपाली बाटो तय गर्ने उद्देश्य राखेर घोषणा गरिएको मोर्चा 6 महिनामै सेलाउँदा पनि कसैले चासो दिएका छैनन्। समाजवादसँगै विभेदको अन्त्य गर्ने, त्यसका लागि जनदबाब सिर्जना गर्ने, पिछडिएको क्षेत्रको विकासलाई प्राथमिकतामा राख्ने, राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा पछाडि पारिएका सीमान्तकृत समुदायका अधिकार प्रत्याभूत गराउने उद्देश्य दस्तावेजमा मात्रै सीमित छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो कुर्सी जोगाउने दाउपेचको रूपमा मोर्चा खडा गरेको चर्चा समेत चलेको थियो। पछिल्ला गतिविधिले उक्त चर्चालाई प्रमाणित गरिदिएको छ। नेपाली काङ्ग्रेसको काँध चढेर प्रधानमन्त्री बनेका प्रचण्डले भविष्यमा आउन सक्ने जोखिमबाट बच्न उपायका रूपमा मोर्चा बनाएका थिए। आफ्नो कुर्सी सुरक्षित गर्न बनाएको मोर्चालाई सक्रिय बनाउन प्रचण्ड आफैले रुचि देखाएका छैनन्।
कोरोना भाइरसको नयाँ सब भेरिएन्ट भेटिएसँगै नेपालमा पनि त्रास बढेको छ। भारतमा कोरोनाको सब भेरिएन्ट JN.1 भेटिएसँगै नेपालमा जीन सिक्वेन्सिङ भइरहेको छ। विज्ञहरूले पनि भारतमा फैलिएको सब भेरिएन्टको जोखिम नेपालमा समेत भएकोले सजग रहन आग्रह गरेका छन्।
कोरोना भाइरसको पहिलो, दोस्रो र तेस्रो लहरबाट विश्वका अधिकांश देशले ठूलो क्षति बेहोर्नु पर्यो। अहिले फेरि भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै पुनः त्रसित बनेको छ। केही महिना अघि चीनमा देखिएको भनिएको नयाँ भेरिएन्ट JN.1 भारतमा पनि त्यसको प्रभाव देखिन थालेपछि नेपालमा समेत त्रास फैलिएको छ। भारतका धेरैजसो राज्यमा यसबाट हुने असरका कारण घटना तीव्र रूपमा बढिरहेका छन्। यसैका कारण भारतमा केही व्यक्तिको मृत्यु भइसकेको हुँदा फेरि कोरोना भाइरसको डर फैलिएको छ। भारतमा कोरोनालाई लिएर अलर्ट जारी गरिएको छ।
विगतलाई हेर्दा जब भारतमा महामारी फैलिन्छ तब नेपालमा त्यसको जोखिम उच्च रहन्छ। कोरोनाको पहिलो र दोस्रो लहरमा भारतमा फैलिएको केही समयपछि नेपालमा महामारीकै रूप लिएको थियो। अहिले पनि भारतमा सब भेरिएन्ट भेटिएसँगै त्रास उत्पन्न भएको हो। यता विज्ञले पनि यो भेरिएन्टबाट धेरैजना संक्रमित हुन सक्ने हुँदा सरकारले गर्नुपर्ने तयारी र नागरिकले अपनाउनु पर्ने स्वास्थ्य सावधानी अपनाउनु पर्ने विज्ञको सुझाव छ।
भारतमा पनि JN.1 को भेरिएन्ट पत्ता लागेको र त्यसै गरी त्यहाँको पब्लिक हेल्थ सर्वेलेन्समा चाहिँ कोभिडको केसहरू बढ्न थालेको रिपोर्ट आएको पनि अब एक हप्ताभन्दा बढी भइसक्यो र यस कारणले अब भारतमा बढेपछि नेपालमा पनि कोभिडका केसहरू बढ्ने लगभग स्पष्ट छ। त्यस कारणले हामीले अहिले गर्ने भनेको चाहिँ यो विशेष गरी भिडभाडमा सकेसम्म नजाने, बिना काम, अनि मास्क लगाउने, यो बन्द स्पेसमा सकेसम्म नबस्ने अथवा बस्दा पनि एकदम यो N95 mask लगाएर बस्ने।
विज्ञका अनुसार कोभिड-19 का अन्य उपप्रजातिको तुलनामा यसले मानव शरीरको रोग प्रतिरोधी क्षमतालाई सजिलै जित्न सक्ने हुँदा धेरैमा संक्रमण हुन सक्छ, तर यसबाट स्वास्थ्यमा गम्भीर खतरा भने नरहेको बताएका छन्। यता इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले भने यसलाई खासै गम्भीरतापूर्वक लिएको छैन, तर सरकारवाला निकायहरूले भने कोभिडकै ठूला ठूला महामारी सामना गरिसक्दा पनि सामान्य चेत समेत खुलेको छैन।
त्यहाँ भारतमा चाहिँ जुन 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 राज्यहरूमा यो भेरिएन्ट पुष्टि भएको छ त्यहाँको रिपोर्टिङको आधारमा अस्पतालमा बिरामी भएर भर्ना हुने दर अलिकति बढेको छ। त्यो मृत्युदर यसको एकदमै कम छ पहिलाको भन्दा, र बिरामीको चाहिँ बिरामी धेरै सिरियस हुने जुन केस फ्याटलिटी रेट भन्छौँ हामी त्यो पनि कम छ। र पहिला जुन भ्याक्सिन लगाएको छ हामीहरूले कोभिडको विरुद्धमा अन्य भ्याक्सिनहरू लगाएका छौँ, त्यो भ्याक्सिनले पनि यसलाई प्रोटेक्सन दिएको छ, सुरक्षा दिएको छ। मात्रै के हो भने यो एक व्यक्तिमा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर हुने, ट्रान्समिसन हुने यसको दर अलिकति हाई छ पहिलाको भेरिएन्ट्सभन्दा। अरू हिसाबले त्यसो आत्तिनु पनि केही छैन।
विश्व स्वास्थ्य संगठनका अनुसार नयाँ सब भेरिएन्टको संक्रमणबाट ज्वरो आउने, सिगान बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने, पेट दुख्ने र पखाला लाग्ने जस्ता लक्षण देखिन्छन्। कोरोना भाइरसको स्वरूपमा निरन्तर परिवर्तन भइरहेको र फैलनका लागि सहज वातावरण बन्दै गएकोले नेपालमा थप सतर्कता अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ।
मुगुको सोरु गाउँपालिका 9 खनैया स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय अनमी तुलसा कुमारी विश्वकर्मा जातीय विभेदमा परेकी छन्। आफ्नै कार्यरत स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार शाहीको घरमा डेरामा बसेकी उनले जातकै कारण अपमान र तिरस्कार खेप्नु परेको छ। 8 महिनासम्म विभेद सहेर बसेकी उनले त्यही कारण जागिर नै छाड्नुपर्ने परिस्थिति बनेपछि विभेदको घटना बाहिर आएको हो।
दाङको तुलसीपुर उपमहानगरपालिका 11 की तुलसा कुमारी गत माघमा कर्णाली प्रदेश लोकसेवा मार्फत नियुक्ति लिएर मुगु पुगेकी थिइन्। उनको पहिलो पदस्थापन खनैयामा भयो, तर खनैयामा भोग्नु परेको जातीय भेदभाव र दलित महिलामाथिको हिंसाका कारण तुलसा जागिर छाडेर हिँड्ने मनस्थितिमा पुगेकी छिन्। दलित भएकै कारण उनी व्यावहारिक र मानसिक रूपमा तनावमा छिन्। उनी पढेलेखेकी सरकारी कर्मचारी हुन्, तर त्यति हुँदा पनि विभेद विरुद्ध बोल्ने साहस छैन। तुलसा दलित भएकै कारण एक स्वास्थ्यकर्मीको घरबाटै निकालिएकी छिन्। दाङको तुलसीपुर 11 जसपुर घर भएकी तुलसा 2079 माघ 24 गते मुगुको खनाया स्वास्थ्य चौकीमा अनमीको रूपमा हाजिर भएकी थिइन्। हाजिर भएकै दिनदेखि आफ्नै कर्मचारी स्वास्थ्य इन्चार्जको घरमा कोठा लिएर बसेकी हुन्। सुरुमा जात नसोधिए पनि पछि जात सोधेर विक जातिको भन्ने थाहा भएपछि स्वास्थ्यकर्मी तुलसा दलित भएकै कारण कोठाबाट निकालिनु परेको हो।
एउटा केटी मान्छेको लागि परदेश जस्तो ठाउँमा, परदेश नै हो मेरो लागि त यो, म कहिले मेरो बाउबाजे पनि नआएको ठाउँ हो। परदेश जस्तो ठाउँमा मलाई एउटा त जातीय छुवाछुत मात्र नभएर सेफ्टी एन्ड सेक्युरिटीको कुरा पनि हुन्छ होइन। अनि मलाई त त्यहाँ बस्न पनि गाह्रो हो, ठुल्ठुलो मान्छेहरूले पनि देखि लिएर त्यस्तै फोन गर्ने। अब त्यही गाउँको मान्छे हाकिम भयो भन्दा मैले जे पाएँ उसले जे भन्यो मैले त्यो सहनु पर्ने त पक्कै पनि छैन होला। अब त्यहीँको त्यही जातको केटीहरू चाहिँ त्यहाँ कुनै पनि ढोका झ्याल नभएको उ नभएको ठाउँमा सुत्छन् तिनीहरू मिस भएको बेला 7-8 दिनसम्म त्यहीँ सुत्छन्, तिनीहरूलाई चाहिँ केही पनि नहुने। तर म त्यहाँको लोकल भएर, लोकल नभएर हो या म दलित भएर हो, तर मलाई चाहिँ त्यस्तो टर्चर हुने के कारण हो त त्यस्तो?
स्वास्थ्यकर्मी तुलसा जातीय विभेद मात्र नभई महिला हिंसामा समेत परेकी छिन्। उनलाई गाउँका केही युवाहरूले बारम्बार फोन गरेर सताउने गरेको र खनाया स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार शाहीका आमाले तिमी दलित रहेछौ, तिमीले छोएको पानी चल्दैन, तिमी अर्को कोठा सर समेत भनेर मानसिक यातना दिएको छ। तर छोएको पानी नखाने भन्ने बारेमा आफूलाई थाहा नभएको स्वास्थ्य चौकी इन्चार्ज तथा घर मालिक सुरज कुमार शाहीको भनाइ छ।
हामीलाई यो कुरामा थाहै छैन। हेर्नुहोस्, अब देशव्यापी भयो, यो जिल्लाव्यापी भयो, त्यो हुँदासम्म पनि हामी स्थानीय बासिन्दा इभन म त्यो तुलसा बहिनीको घरबेटी भएको हिसाबले पनि अथवा म त्यहाँ स्वास्थ्य चौकी इन्चार्ज भएको हिसाबले हामी गाउँमा कसैलाई पनि थाहा थिएन हेर्नुहोस् है, अनि थाहा थिएन। अब यो हाम्रो गाउँमा यस्तो कुरा चलेकै थिएन, यस्तो कुरा छँदा पनि थिएन। अब उनी विगत तपाईँको लगभग गत माघदेखि हाम्रो घरमा बस्दै थिइन्, एक महिना जति, 11 महिना जति हाम्रो घरमा बसिन् हेर्नुहोस् है, 11 महिना जति हाम्रो घरमा बसिन्। अब बस्दै जाँदाखेरि त्यस्तो आजसम्म केही पनि थिएन।
पीडित स्वास्थ्यकर्मी तुलसा जातीय छुवाछुत मात्र नभएर महिला हिंसामा समेत परेको प्रहरीको अनुसन्धानले देखाएको छ। पीडितको न्यायका लागि कानुनी उपचारमा जाने जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ।
मुगु जिल्लाको सन्दर्भमा कुरा गर्दा अलिकति जातीय छुवाछुतका घटनाहरू आइरहन्छन्, किन भन्दा तराई जिल्ला पहाडी जिल्लाभन्दा हिमाली जिल्ला हुनाले अलिकति आफ्नो देखाउने, अलिकति चाहिँ हामी चाहिँ त्यो अलिक माथिल्लो भन्ने खाले घटनाहरू एउटा दुइटा म आएपछि नि छिटपुट घटनाहरू देखिएको छ। कतिपय मिलाउन सक्ने खाले सामान्य हुन्, अरूले भनेर मैले थाहा पाएँ भन्ने विषयहरूलाई चाहिँ मिलाइएको नि छ भने अब कसैले भनेको म चाहिँ पीडितै भएँ, म चाहिँ यसरी चाहिँ जातीय छुवाछुतभित्रै परेँ भन्ने मुद्दालाई दर्ता पनि गर्ने गरिएको छ।
जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी उजुरीलाई कानुनी प्रक्रियामा अगाडि बढाइए पनि कतिपय मुद्दा मिलापत्रमै सीमित हुँदै आएका छन्। जातीय छुवाछुत गम्भीर रूप रहेको र यसलाई तलमाथि गर्ने कुनै प्रश्न नरहेको प्रशासनले जनाएको छ।
अध्यक्षज्यूलाई फोन गरेको के रहेछ भने अध्यक्षज्यूले फेरि उहाँले सर्वसहमति माग्नु भएको रहेछ। पहिले 4 महिना पहिले सर्वसहमति माग्नु भएको थियो, सायद सर भएर कालीकोट जानुभयो कि भन्ने कुरा भयो। मैले फेरि के विचार गरेँ, उहाँ कालीकोट सर भएर गइसक्यो अरे जस्तो लाग्यो। फेरि पछि आधा घन्टा 15 मिनट पछि फोन गरेँ, होइन तपाईँ कालीकोट हो कि यहीँ हो भने, होइन म अफिसमै छु, यस्तो यस्तो कुरा आएको, म त कालीकोट हो कि भन्ने लागेको थियो, होइन म अफिसमै छु, यो कुरा चाहिँ त्यसरी आएको कुरा सही होइन, मैले त कहीँ त्यस्तो केही भनेको छैन, मैले घरमा त यस्तो कुरा गरेको थिएँ, अब त्यहाँ गाह्रो भयो, बस्न गाह्रो भयो, ठाउँ पनि दुर्गम अथवा यस्तै खालको कुरा गरेको थिएँ, मेरो घर चाहिँ दाङ हो भन्नुभएको थियो उहाँले। यति कुरा हिजो भयो होइन। र त्यो कुरा मिडियाहरूलाई पनि सोद्धाखेरि मैले यो कुरा भनेको थिएँ, उहाँले भनेको कुरालाई उद्धृत गरेर।
उता सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाहीले सामाजिक सञ्जालमा स्वास्थ्यकर्मी विकको हातबाट औषधि नखाने भन्ने विषयमा अफवाह फैलिएको बताए। स्वास्थ्यकर्मी विकको समस्या गाउँपालिका र स्वयं आफू माझ नपुगेको बताउँदै समस्याको बारेमा जानकारी भए गाउँपालिकामै समाधान हुने अध्यक्षको भनाइ छ।
अब उहाँलाई चाहिँ व्यक्तिगत मान्छेले व्यक्तिगत घरमा बस्दाखेरि र व्यक्तिगत मान्छेले टर्चर गरे आउनाले उहाँले हामीलाई पनि समयमा जानकारी नगरे आउनाले यो ढिला भएको। यो दुईटा कुरालाई जो यो औषधि चाहिँ कुनै पब्लिकले खान मान्दैनन् दलित भएकै कारणले, र म चाहिँ अनि त्यो चाहिँ गाउँ निकाला गरे भन्ने जो शब्द छ, यो शब्द चाहिँ अब कसरी आयो त्यो नभएको कुरा हो। त्यो नभएको कुरा उहाँले पनि त्यो उहाँका मुखबाट पनि नभएको कुरा हो। त्यो कुरा कसरी आयो, यो दुईटा कुरामा चाहिँ अलि विशेष हामी मिडियाका साथीहरूलाई अनि ध्यान दिन म अनुरोध गर्न चाहन्छु।
गाउँलेहरूले मैले छोएको औषधि नखाने र गाउँ निकाला गरे भन्ने कुरा चाहिँ गलत प्रचार भएको भए पनि विकमाथि हिंसात्मक गतिविधि र छुवाछुतको विभेद भने भएको पाइएको छ। सरकारी कर्मचारीमाथि जातीय भेदभाव र दुर्व्यवहार भएको घटना सार्वजनिक भएपछि चारैतिरबाट पीडितलाई न्याय र पीडकलाई कारबाहीको माग समेत भएको छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राज्येश्वर मल्लको रिपोर्ट।
भोजपुरको तिवारी भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडकको स्तर उन्नति कार्य सुरु भएको छ। सडक कालोपत्रे भए पश्चात त्यस क्षेत्रका जनताको जीवनशैलीमा परिवर्तन आउनुका साथै कृषिजन्य वस्तुले पनि सहजै बजार पाउने अपेक्षा गरिएको छ।
भोजपुरको पौवादुङमा गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको तिवारी भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडक कालोपत्रेका लागि काम सुरु भएको छ। आगामी असार महिनामा सम्पन्न गर्ने गरी गाउँपालिका केन्द्र च्याङ्गेसम्म कालोपत्रे गर्ने लक्ष्यले सडकको शिलान्यास गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकातर्फको 4 करोड 2 लाख र यो सङ्घीय कार्यक्रमतर्फ सडक डिभिजन तुमलिङटारले चाहिँ 1 करोडको कार्यक्रम गरेर जम्मा जम्मी झन्डै 5 करोड 2 लाखको टोटल कार्यक्रम हुन्छ, दुई प्याकेजमा बन्छ यसको। यो साल लगभग हामीले 1300 मिटर यहाँबाट चाहिँ कालोपत्रे अगाडि बढाउँछौँ र 600 मिटर अगाडिको गरेर लगभग 2 किलोमिटर चाहिँ यो साल कालोपत्रे हुन्छ र स्ट्रक्चरको काम चाहिँ लगभग हाम्रो पालिकाको मुकामसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ।
पहिलो चरणमा गाउँपालिका केन्द्रसम्म कालोपत्रे गरिने भए पनि उक्त सडकको कुल 31 किलोमिटर सडक नै कालोपत्रे गर्ने गाउँपालिकाले लक्ष्य लिएको छ। विगतका वर्षहरूबाट नै सडकको स्तरोन्नतिको काम भइरहेकाले यो वर्षबाट गाउँपालिका केन्द्रसम्म कालोपत्रे गर्ने लक्ष्यका साथ सडक निर्माणका लागि शिलान्यास गरिएको हो। यो सडक पौवादुङमाको गौरवको योजना रहेकाले प्राथमिकताका साथ कामलाई अघि बढाएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाको यो सबै नागरिकहरूको भविष्यसँग जोडिएको सडक हो। पुष्पलाल मध्य पहाडी लोकमार्ग तिवारी भन्ज्याङलाई 0 किलो मानेर हामी अधेरी घाटसम्म 31 किलोमिटर बाटो छ। यो 31 किलोमिटर बाटोले पौवादुङमा गाउँपालिकाको 5वटा वडाहरूलाई समेट्दछ। त्यसो भएको हुनाले यो बाटोको काम हामीले आजभन्दा केही समय अगाडि ग्राभेल सम्पन्न गरेको छौँ। अब यसलाई मापदण्ड सहितको कालो पत्रे गर्नको निमित्त, स्तरयुक्त बाटो निर्माण गर्नको निमित्त आजदेखि शिलान्यास गरेर गाउँपालिकाको मुकामसम्म पुर्याउने गरिकनको यो हामीले ठेक्का लगाइसकेको छौँ र यो कामको थालनी भएको छ। अब हाम्रो कार्यकालभित्र यो बाटोलाई पुरा गर्ने लक्ष्यसहित हामी अगाडि बढेको छौँ।
सडक नाली सहित 8 मिटरको हुने निर्माण कम्पनी एवाई आनन्द जेबी धनकुटाले जनाएको छ। प्रिमिक्स प्रविधिबाट यो सडकको कालोपत्रे हुने जनाइएको छ। तोकिएको मापदण्ड अनुसार सडकलाई समयमा सम्पन्न गराउने निर्माण कम्पनीले प्रतिबद्धता जनाएको छ।
यो हाम्रो कामको सम्पन्न गर्ने म्याद चाहिँ असार 20 गतेसम्म हो होइन, तर असार 20 गतेसम्ममा चाहिँ अलिक बर्खा लाग्ने भएको कारणले गर्दा लगभग हाम्रो योजना भनेको चाहिँ चैतदेखि वैशाख भित्रमा यो सम्पूर्ण काम सम्पन्न गर्ने योजना छ।
सडक कालोपत्रे भएपश्चात त्यस क्षेत्रका जनताको जीवनस्तरमा परिवर्तन आउने गाउँपालिकाले अपेक्षा लिएको छ। उक्त सडक निर्माणले भोजपुरलाई तराईका जिल्लासँग सबैभन्दा छोटो दूरीको रूपमा जोड्नेछ। तिवारी भन्ज्याङको शून्य बिन्दुबाट वडा नम्बर 2 को स्वास्थ्य चौकीसम्म करिब 600 मिटर पहिलो प्याकेज र स्वास्थ्य चौकीबाट गाउँपालिका केन्द्रसम्म 1003 मिटर दोस्रो प्याकेजका रूपमा काम भइरहेको गाउँपालिकाले जनाएको छ।
धनुषाको अंशपुर नगरपालिका 5 का दीपक कुमार मण्डलको हत्याको प्रकरणमा संलग्न सही बाल मुकुन्द ठाकुरलाई आन्तरिक कारवाही सुरु भएको छ। इलाका प्रहरी कार्यालय सुगानिकासका इन्चार्ज सही बाल मुकुन्द ठाकुरलाई जिल्ला प्रहरी कार्यालय तानिएको छ। छिमेकीसँग आपसी विवाद भएपछि पक्राउ गरी प्रहरी हिरासतमा यातना दिएपछि मण्डलको मृत्यु भएको भन्दै आक्रोशित स्थानीयले प्रहरी कार्यालय तोडफोड गरेपछि इन्चार्ज ठाकुरलाई जिल्ला तानिएको हो। उनलाई आन्तरिक कारवाहीका लागि जिल्ला तानिएको धनुषा प्रहरीले जनाएको छ। मण्डललाई कुटपिट गरेको घटनामा ठाकुर संलग्न रहेको भन्दै ठाकुर विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी पनि परेको छ। छिमेकसँगको सामान्य विवादमा बिहिबार साँझ पक्राउ गरी लगेर कुटपिट गर्दा मण्डलको मृत्यु भएको भन्दै स्थानीय बासिन्दाले शुक्रबार बिहान इलाका प्रहरी कार्यालयमा ढुङ्गा मुढा र तोडफोड गरेका थिए। तोडफोडका कारण शुक्रबार सुगा निकास क्षेत्र तनावग्रस्त बनेको थियो। प्रहरीले बिना कारण यातना दिएपछि दीपकको मृत्यु भएको भन्दै शुक्रबार बिहानैदेखि स्थानीय आन्दोलित भएका थिए। सो क्रममा आक्रोशित भिडले प्रहरी कार्यालय तोडफोड र दुईवटा मोटरसाइकलमा आगजनी गरेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर समेत गरेको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विभिन्न उद्योगको बिजुलीको लाइन काटिएपछि व्यवसायी आक्रोशित। प्रधानमन्त्रीले तत्काल सुनवाई नगरे उद्योगको ताला चाबी बुझाउने निर्णय।
अङ्ग प्रत्यारोपणबारे सकारात्मक बनी आफ्नो ठाउँबाट योगदान गर्न प्रधानमन्त्री दाहालको आग्रह। अङ्गदानका निमित्त सबैलाई प्रोत्साहन गर्न सुझाव।
मुगुको सोरु गाउँपालिका स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय स्वास्थ्यकर्मीमाथि चरम जातीय विभेद, जातकै कारण अपमान र तिरस्कार भोग्नु परेको गुनासो।
भोजपुरको तिवारी भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडक स्तर उन्नति गरिँदै सडक कालोपत्रे भए पश्चात कृषिजन्य उत्पादनले सहजै बजार पाउने विश्वास।
र नेपाल सुपर लिग फुटबलमा फुटबल लुम्बिनी र बुटवल लुम्बिनी र वीरगञ्ज बीच खेल जारी। दोस्रो खेलमा आजै काठमाडौँ र ललितपुर बीच भिडन्त।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।